Welcome to back my YouTube channel.
So hello and नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म गाडी खाली गरेर चाहिँ घरमा भर्खर मात्र आइपुगेको थिएँ। अनि आजको विषयवस्तु भनेको चाहिँ खासै त्यस्तो त छैन है। अनि अस्ति एकजना भाइले चाहिँ कोमेन्टमा आएर भन्नुभएको थियो कि गाडी निक्लेको कति भयो दाजु, गाडीको अब गाडीले कस्तो पर्फर्मेन्स रह्यो गाडीको, अनि एक वर्ष अब क्रस भयो कि नै होइन, गाडीको कन्डिसन के छ होइन, अब सर्भिसहरू के कतिमा गर्नुभयो, के कतिमा गर्नुपर्ने रहेछ, त्यो बारे चाहिँ अलिकति जानकारी गराइदिनु पऱ्यो होइन, जानकारीमूलक एउटा भिडियो बनाएर चाहिँ हालिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यसै सम्बन्धी चाहिँ मैले आज एउटा नयाँ भिडियो लिएर आइदिएको छु। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है, अनि नछुटाइकन हेर्नुहोला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब नगर्नु भएकोले पनि सब्सक्राइब गर्नुहोला साथीहरू। यति भन्दै मैले अब ढिलो नगरिकन हाम्रो भिडियो चाहिँ अगाडि बढाउन गएँ। Okay, let's go. Okay साथीहरू, अब चाहिँ हामी सर्वप्रथम चाहिँ गाडीको बारेमा बताउनुभन्दा पनि हामी गाडीको बारेमा चाहिँ अब टायरबाट चाहिँ सुरु गरिन्छ। यो चाहिँ हाम्रो गाडी निक्लेको चाहिँ ठ्याक्क भन्नुपर्दा अहिले एक वर्ष ठ्याक्कै पुग्यो है, गुडेको एक वर्ष पुग्यो। किलोमिटर पनि हाम्रो कति अस्ति मैले सर्भिस गरेर आएको, एक वर्षको सर्भिस गरेको थिएँ। किलोमिटर हाम्रो 54,000 जति समथिङ 54,000 गुडेको छ गाडी। त्यसपछि साथीहरू टायर हाम्रो रह्यो, यो चाहिँ हाम्रो दोस्रो टायर हो है। पहिलो चेचिसको टायर सिद्धिसक्यो, यो चाहिँ कङ्गारूको टायर मैले निकालेर राखेको थिएँ होइन, त्यो चाहिँ मैले दोस्रो लट हालिसकेँ। उताको पनि दोस्रो लट अगाडिको एक जोडै मैले निकालिसकेँ, रिसोल गरेर पछाडि गइसकेको टायर चाहिँ है। यो चाहिँ दोस्रो लट हो। मेरो 6 महिना अगाडि 7 महिना लगभग 6 महिना 7 महिना चलेपछि चाहिँ मैले टायर चेन्ज गरेको थिएँ साथीहरू। मलाई यो गाडीको चाहिँ सबैभन्दा अलिकति चित्त नबुझेको कुरो भनेको चाहिँ हाम्रो टायरमै रह्यो है। किनभने रेडियल टायर भनेको चाहिँ एक वर्षसम्म लगभग लगभग हामीले चल्न पर्ने हुन्थ्यो है, चलेन है। अब मेरो हाम्रो पछाडि पनि हेरौँ
के को फोटो खिचिरहेको त फेरि?
हजुर।
फोटो खिचिरहेको राजा रानीको।
अनि साथीहरू यो चाहिँ हाम्रो रिसोल भएको टायर भयो। रिसोल गरेर पनि मैले हालेको 3 महिना क्रस भयो, 3 महिना 3.5 महिना भयो। रिसोल गरेको चाहिँ बरु अलिकति मैले खपेको हो जस्तो लाग्यो, तर रिसोल नगर्दाको टायर चाहिँ खासै ठिक लागेन। किनभने हुन त अब चेचिसमा आएको टायर लगभग मैले सबै त्यस्तै देखेँ। अब उताबाट बनेर आउँछ, कति ठाउँमा पेन्डिङ भएर 2-4 महिना अब अड्डेको हुन्छ होइन, त्यो हिसाबले पनि घिसिने होला। र खासै टायर चाहिँ चलेको जस्तो मलाई लागेन। अब यता आउनुहोस् ल। अब यो चाहिँ हाम्रो रिसोल गरेको पनि पड्केर पनि यो नयाँ हो, नयाँ हामीले हालिएको छ। दुई जोडा हाम्रो टायर नयाँ हालिएको छ। टायरको चाहिँ खासै स्थिति चाहिँ मलाई यो चेचिसको टायरको चाहिँ खासै राम्रो लागेन होइन। अब सबैको त्यस्तै हो कि मेरो मात्रै, किनभने हाम्रो फेरि अब ओभरलोड पनि बोकेको हुन्छ है। ओभरलोड पनि हाम्रो अलि माथि माथिसम्म नै बोकिन्छ, ओभरलोडले गर्दा पनि होला सायद, तर पनि अलिकति चल्नु पर्ने हो कि भनेर चाहिँ साथीहरू यो पनि हाम्रो नयाँ टायर। त्यसपछि यो हाम्रो रिसोल पनि किनभने अब चेचिसको टायरको चाहिँ एउटा प्रब्लम तपाईँलाई यहाँ पनि देखाइदिन्छु मैले है त। ल हेर्नुहोस्, यो रिसोल गरेको टायर यसरी चाहिँ हाम्रो छोडेको हुन्छ है। रिसोलको गल्ती हो कि अब टायरमा चाहिँ त्यस्तै हो। यो बिचको भागको चाहिँ पुरै छोडेको छ, यता यताको समातेको छ, बिचको भागको छोडेको छ। तर चल्नलाई यो पनि 3 महिना चल्यो, तर अब यो कहिले पड्किन्छ भन्ने कुरो केही थाहा छैन साथीहरू। अब रह्यो यो चाहिँ हाम्रो चेचिसको टायर नयाँ हो। अब बाँकी भनेको हाम्रो चेचिसको टायर दुईवटा अगाडिको रह्यो, त्यसपछि यो तिनवटा, 4 5 6 7, सातवटा मात्रै हाम्रो चेचिसको टायर रहेको छ साथीहरू। अरू सब ध्वस्त भइसक्यो है, कोही पड्किने कोही भ्याइयो। यो अब अगाडिको टायर पनि लगभग लगभग 2 महिना चलेपछि चाहिँ हामीले चेन्ज गर्न पर्ने हुन्छ। टायरको पर्फर्मेन्स भनेको त तपाईँहरूले थाहा पाइहाल्नुभयो। टायरको पर्फर्मेन्स ठिकै छ भनौँ, ओभरलोडको हिसाबले बोकेको हिसाबले चाहिँ गुडेको हिसाबले ठिकै हो। अरूले चाहिँ अस्ति एकजना साथीले 60,000मा रिसोल गरियो भनेर भन्नुभएको थियो। अब त्यो के हो कसो हो, अब मेरो त चलेन होइन, मेरो त अहिले 54,000 गयो। 54,000मा त अगाडिको एक जोडा सिद्धेर पनि अर्को जोडा पनि 2-3 महिनामा सिद्धिने तर्खरमा छ। भनेपछि बुझ्नुहोस् टायरको पर्फर्मेन्स चाहिँ कस्तो भयो। अब गाडीको अब माइलेजको र गाडीले दिने माइलेज अनि गाडीको सर्भिसको बारेमा चाहिँ यो बारे पनि म भन्न चाहन्छु। त्यो चाहिँ एकदम गाडीको चाहिँ मलाई एकदम ठिक लागेको छ है। गाडीको माइलेज पनि हाम्रो अहिलेसम्मको लगभग एकदम राम्रै दिइरहेको छ। त्यस्तो कहिले पनि कहिले कसो हुन्छ नि, कहिले एकदम बढी मात्रामा खाइदिने त्यो डिजलहरू होइन, कहिले चाहिँ एकदम कम खाने, त्यस्तो भएको छैन। हाम्रो एकै रेसियोमा अब 2-4 लिटर 5-7 लिटर भन्ने कुरो त अब ठाउँको तुलनात्मक हिसाबले गर्दाखेरि पनि टाढा नजिक हुँदा पनि त्यो खाइन्छ होइन। काठमाडौँ भ्याली भनेको अब नजिक सानो छैन, त्यो हिसाबले अलिकति फरक पर्छ। तर भन्नुपर्दा चाहिँ माइलेज चाहिँ एकदम राम्रो दिएको छ। अनि हाम्रो रह्यो अब सर्भिसको कुरो चाहिँ, सर्भिस चाहिँ मैले हाफ सर्भिस 22,000मा हाफ सर्भिस गरेँ र फुल सर्भिस चाहिँ मैले 41-40 हजारमा गर्नुपर्ने हो। 40,000मा चाहिँ मैले फुल सर्भिस गरेँ, मोबिलहरू फिल्टरहरू सबै चेन्ज गरेँ साथीहरू। त्यसपछि रह्यो अब क्राउनको चाहिँ हाम्रो 80,000मा सर्भिस हुन्छ। 80,000 भनेको चाहिँ हाम्रो डेढ वर्ष या डेढ वर्ष चाँडो आए त्यो पनि गर्नु पऱ्यो, या 80,000 किलोमिटर चाँडो आयो भने त्यो पनि गर्नु पऱ्यो। यो दुइटा चाहिँ अब रेसियोमा जानु पऱ्यो, बराबरमा आयो भने ठिकै छ, नत्र जुन पहिला आउँछ त्यो चाहिँ हामीले सर्भिस गरिहाल्न पर्दो रहेछ। त्यो बारेमा चाहिँ मैले अस्ति बुझेर अनि बिर्सिन्छ कि भनेर मैले त्यहाँ प्याड पनि टाँसेर लिएर आएको छु। अनि हाम्रो गियर आयल चाहिँ एक वर्षमा सर्भिस गर्नुपर्ने रहेछ। मेरो चाहिँ किलोमिटरको हिसाबले चाहिँ पुगेको थिएन, किनभने 60,000 किलोमिटर पुग्न पर्ने थियो, तर 54-53 हजारमा चाहिँ मैले गराएँ, किनभने डेटको हिसाबले चाहिँ इयर्स पुगिसकेको थियो हाम्रो। क्राउनको चाहिँ अब फेरेपछि ठिक हो, किनभने पछि अब सानो कुराले गर्दाखेरि सर्भिसको सानो कुरो गर्दाखेरि वारेन्टी हामीले नपाइने होइन, वारेन्टी ग्यारेन्टी जुन हुन्छ इन्जिनको अनि र तपाईँको चेचिसको त थाहा भएन होइन, इन्जिनको गियरबक्सको क्राउनको चाहिँ हाम्रो 4 वर्षको हुन्छ। त्यो ग्यारेन्टी हामीले पाउनको लागि चाहिँ समयमै चाहिँ सर्भिस चाहिँ हामीले गरिसक्न पर्ने हुन्छ साथीहरू। अब हामीले रह्यो हाम्रो यो हबको है, हबको चाहिँ एक वर्षको हुँदो रहेछ साथीहरू है, बेरिङहरूको मात्रै दिँदो रहेछ, एक वर्षको हुँदो रहेछ। अनि मैले सोधेँ के गर्नुपर्छ, यहीँ ल्याउनुपर्छ, अब तपाईँहरूको विचार ग्यारेन्टी वारेन्टी पाइँदैन, अब नल्याउनु पनि भन्दैन भनेपछि मैले अब अगाडिको दुईवटा हब चाहिँ मैले गराइसकेँ। अस्ति एलिमेन्टको त्यही कोन घुमेको कारणले चाहिँ अगाडिको दुईवटा हब ग्रिस मैले गरिसकेको छु साथीहरू है। अब पछाडिको चाहिँ रह्यो हाम्रो, पछाडिको चाहिँ अब मैले बाहिर नै गर्छु अलिक पछि समय मिलाएर फुर्सद मिलाएर होइन, पैसा पनि मिल्न पऱ्यो, कमाइ धमाइ छैन, त्यस्तै छ नेपालको यथास्थिति, अब यस्तै छ गाइडलाइन। अनि यो चाहिँ हामीले बाहिर गरिन्छ। अनि रह्यो पम्पको पनि एक वर्षकै रहेछ। अब एक वर्षमा चाहिँ पम्प जे भए पनि कम्पनीले बिहोरिदिने, एक वर्ष कटिसकेपछि चाहिँ उसको पनि केही जिम्मेवारी नै छैन, जवाफदेही केही पनि छैन भनेपछि हाम्रो रह्यो मेन ग्यारेन्टी भने ग्यारेन्टी वारेन्टी भनेको इन्जिनको, गियरबक्स र क्राउन, यति हो साथीहरू। यो तिनवटाको चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ, किनभने समयमै सर्भिस गरिरह्यो भने हाम्रो ग्यारेन्टी चाहिँ मजबुत भएर बस्छ है। भोलि काहीँ केही परिहाल्यो भने भन्ने समय पाइन्छ होइन, भन्न पाइन्छ सिपरदीलाई। अरू त ठिकै हो, ठिकै छ, राम्रै छ। सर्भिस पहिलाको भन्दा अहिले बढाइदिएका छन् है। पहिला लगभग आधै पहिला सर्भिस गर्न पर्थ्यो भने चाहिँ अहिले 40,000मा हामीले सर्भिस गर्नु भनेको त 40,000 भनेको त धेरै हो। क्राउनको पनि अहिले 80,000 भनेको डेढ वर्ष है, डेढ वर्ष भनेको 80,000, मतलब यसरी बुझ्नुपर्छ। डेढ वर्षमा क्राउन आयल चेन्ज गर्नु भनेको चाहिँ लामै हाम्रो सर्भिस चाहिँ लामै राखेको थियो। ठिक छ, अरू चाहिँ पर्फर्मेन्स त्यस्तो गाडी बिग्रिने यताउति चाहिँ त्यस्तो भएको छैन। अब हुन त अहिले अब एक वर्ष मेरो गाडी ठ्याक्कै एक वर्ष भयो, एक वर्षमा खासै त्यस्तो हुने पनि छैन। अनि मेरो कम्पनीको सेलेप चाहिँ 4 महिना कि 5 महिनामा चाहिँ खोल्यो, कटआउट गएको रहेछ। दुईचोटि चाहिँ सेलेप मैले दुईचोटि फेरेँ भन्दा पनि रिपेयर गरेँ होइन। सेलेपमा चाहिँ मलाई अलिकति सेलेप पनि राम्रो होइन चाहिँ क्या हो जस्तो लाग्यो, किनभने अब सबै पावर टेक्निकहरू अलिकति हाई भोल्टेजहरू दिएको कारणले नै हो कि सेलेपहरू दुईचोटि करस गइसक्यो मेरो होइन, दुईचोटि चाहिँ सेलेपहरू गइसक्यो, दुईचोटि नै कटआउट पड्किने कहिले के हुने भएर चाहिँ त्यसरी दुईचोटि मैले सेलेप खोलेँ। अरू चाहिँ त्यस्तो केही भएको छैन है। यही अगाडिको यतापट्टिको कोन घुमेको कारणले चाहिँ गर्दाखेरि यो दुई यता र उतापट्टिको दुइटै हबग्रिसहरू गरेको थियो।
अरू चाहिँ गाडीको ठिकै छ, माइलेजहरू ठिकै छ, गाडीको कन्डिसनहरू होइन। सिपर्दीले पनि बेला बेला फोन हानेर गाडीको बारेमा सोधपुछ गरिरहन्छन्, जानकारीहरू उनीहरूलाई पनि होइन, ग्राहकहरू बनाउनु छ, हरेक कुरो गराउनु छ, त्यो कारणले पनि बुझिरहन्छ। मलाई खुसी लाग्छ आजकल चाहिँ अब धेरै मात्रामा सिपर्दी घुसिरहेको भएर नै होला के कस्तो छ गाडी कन्डिसनको बारेमा भनेर सिपर्दीहरूले फोन हानिरहनुहुन्छ। अनि अब काहीँ पनि गाडी अब हाम्रो वारेन्टीमा छ भनेपछि काहीँ पनि गाडी बिग्रियो भने 4 घन्टामा तपाईँको ठाउँमा गाडी भएको ठाउँमा चाहिँ गाडी लिएर हामी आइपुग्छौँ भनेर पनि प्रतिबद्धता जनाउँछन् है। खुसी लाग्छ त्यो हेर्दाखेरि चाहिँ। साथीहरू, मैले अब गाडी सुरुदेखि निकालेदेखि अहिलेसम्म बुझेअनुसार होइन, आफूले चलाए अनुसार चाहिँ आफूले जानेको कुराहरू चाहिँ मैले बताएँ होइन। अरू साथीहरूको के कस्तो रह्यो गाडीको पर्फर्मेन्स त्यो बारेमा चाहिँ मलाई अब मैले पनि बुझ्छु होइन, त्यति खासै थाहा त छैन। मेरो गाडीको चाहिँ अहिलेसम्म भएका चिजहरू होइन, राम्रा चिजहरू, राम्रो पक्ष नराम्रा पक्षहरू चाहिँ मैले बताएँ साथीहरू। मैले चाहिँ अब धेरै लामो भिडियो चाहिँ गराइदिनँ, अलिकति जानकारी दिउँ भनेर चाहिँ साथीहरूले सोधेको कारणले चाहिँ मैले भिडियो बनाएको थिएँ। भिडियोलाई चाहिँ मैले अब लामो नगराइकन अन्त्य गर्छु। भिडियो के कस्तो लाग्छ, भिडियो हेरेपछि एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला, अनि लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला सुरन ट्रक नेपाललाई। यति भन्दै हाम्रो यो भिडियोलाई चाहिँ अन्त्य गर्छु। म सुरन थापा भिडियोबाट बिदा चाहन्छु। नमस्ते।